नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केट 49.18 अङ्कले बढ्न गई 2519.57 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा केही सेलर देखिएका थिए भने पछि बिस्तारै मार्केटमा बायरहरू एक्टिभ भएर अन्तिममा मार्केट बढेर बन्द भएको देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 223वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 18वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 3वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा WNLB, न्यादी, UNLB, समाज, TSHL लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा HHL, SLBBL, GIBF1, NICAD 8586 र CMF1 लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने NGPL, AHPC, CHDC, HRL र अपी लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन भने HRL, अपी, अपर, AHPC, निफ्रा लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने HIDCLP, AHPC, अपी, NGPL, अपर लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 4 अर्ब 81 करोड भन्दा बढीको टर्नओभर आएको छ भने 1,24,98,989वटा किता सेयरको कारोबार भएको छ र 69,418वटा ट्रान्जेक्सन भएका छन् भने 327वटा स्क्रिपको कारोबार भएको छ। र आज मार्केट बन्द हुन्जेलसम्म 40 खर्बभन्दा बढीको के छ त मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब नेप्से टेक्निकली के कस्तो देखिएको छ भनेर हामी नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बुलिस क्यान्डल बनेको छ भने भोल्युम केही घट्न गएको छ। मार्केट बढिरहँदा हिजो अस्तिको तुलनामा पनि केही भोल्युम घटेकोले मार्केटमा बायरहरू त्यति एक्टिभ भइसकेका छैनन् भन्ने देखाएको छ। र मार्केट आज केही अङ्कले वृद्धि हुँदा अबको दिनमा कस्तो रणनीति बनाउने अथवा कसरी अगाडि बढ्न सकिन्छ भनेर म बताउने नै छु। र त्यो बताउनुभन्दा पहिला विभिन्न इन्डिकेटरहरूबाट मार्केट के कस्तो देखिएको छ त्यो हेरौँ। र सबैभन्दा पहिला हाइकेनासीबाट हेरौँ। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने सेल सिग्नल नै भ्यालिड रहेको छ। आज मार्केट केही बढे तापनि हाइकेनासीमा त्यस्तो केही बाई सिग्नल आएको छैन अथवा इन्डिसिजन क्यान्डल पनि बनेको छैन। सेल सिग्नल नै भ्यालिड भएको छ। जबसम्म सेल सिग्नल भ्यालिड हुन्छ त्यतिन्जेलसम्म वेट एन्ड सी गर्छौँ र जब यहाँ ग्रिन क्यान्डल बन्न थाल्छन् त्यसपछि हामी बाईका लागि पोजिसन लिने गर्छौँ हाइकेनासी बेसिसमा। र अब भने विभिन्न इन्डिकेटरहरूबाट के कस्तो देखिएको छ त्यो हेर्नेछौँ। एडीबाट हेर्ने हो भने केही डिस्ट्रिब्युट रोकिएको हो कि भन्ने जस्तो देखिएको छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको लोवर ब्यान्डबाट केही बढे जस्तो देखिएको छ। इचिमोको क्लाउडबाट हेर्ने हो भने इचिमोको क्लाउडलाई हिजो ब्रेकडाउन दिएको थियो भने आज केही रिटेस्ट गर्न गए जस्तो देखिएको छ। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा लाइट हिस्टोग्राम बनेको छ भने सेल सिग्नल भ्यालिड नै रहेको छ। एमएफआईबाट हेर्ने हो भने सेलरहरू नै देखिएको छ अथवा स्मार्ट मनी त्यस्तो इन्ट्री गरेको सङ्केत भने आएको छैन। र आरएसआईबाट हेर्ने हो भने आरएसआई यो तल्लो एरिया जुन 33को 30को एरिया छ त्यहाँबाट केही बढ्न खोजेको देखिएको छ। समग्रमा इन्डिकेटरबाट हेर्ने हो भने मार्केटमा त्यस्तो केही पोजिटिभ सिग्नल भने आइसकेको छैन र हामीले हेर्ने हो भने अझै पनि मार्केट के देखिएको छ त त्यस्तो खासै पोजिटिभ देखिएको छैन। आज अलिकति केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ र आज मार्केट केही बढेको छ। तर अब हामीले यो फिबोनाची लगाएर हेर्ने हो भने मार्केट के देखिन्छ त यो जुन 0.618को एरिया जुन स्ट्रङ सपोर्ट हुन्छ त्यो एरियाबाट केही बढ्न खोजे जस्तो देखिएको छ। तर हामीले हेर्ने हो भने अहिले नै बाई सिग्नल आइसक्यो भन्न मिल्दैन, किनभने यो एरियामा आएर मार्केटले रियाक्ट गर्ने नै गर्छ। तर अब मार्केटमा स्ट्रङ बाई सिग्नल आयो भन्नका लागि हामीले जुन यो फिबोनाचीबाट नै हेर्ने हो भने यो एरिया रहेको छ जुन नन ट्रेडिङको जोन, यो जुन 2590 देखि 2600 को एरिया भनौँ, योभन्दा माथि जान्छ भने बाई सिग्नल आयो भनेर बुझ्न सकिन्छ भने अहिलेका लागि यसलाई रिटेस्टकै रूपमा लिन सकिन्छ। र प्राइस एक्सनबाट पनि हेर्ने हो भने मार्केटमा यो जुन हेड एन्ड सोल्डर प्याटर्नको ब्रेकडाउन भएको थियो त्यसपछि केही घटिरहेको थियो भने यो जुन एउटा स्ट्रङ सपोर्टलाई पनि ब्रेकडाउन गरेको थियो र त्यसलाई रिटेस्ट गर्न गएको हो कि भन्ने देखिएको छ। आज मार्केट बढ्दा खासै भोल्युम बढ्न सकेको छैन भने त्यस्तो बायरहरू एक्टिभ भएको देखिएको छैन। हिजो अस्ति मार्केट घट्दा भोल्युम केही बढी थियो भने आज केही घटेको छ। र अबको दिनमा यदि मार्केट बढेर यो 2600 भन्दा माथि जान्छ र भोल्युम पनि बढ्दै जान्छ भने मार्केट पोजिटिभ हुन्छ र हामी 2600 भन्दा माथि गएपछि मात्रै मार्केटमा इन्ट्री गर्ने गर्छौँ, नत्र भने यो 2600, यो 2570 देखि 2600 को एरियालाई रिटेस्ट गरेर घट्न थाल्छ भनेपछि अझै पनि हामी वेट एन्ड सीमै बस्छौँ। र अबको दिनमा मार्केटले या यो एरियाबाट बढेर यदि यसरी माथि जान्छ र माथिबाट यसरी तल आएर यो हायर हाई र हायर लोको फर्मेसन बनाएर अगाडि बढ्छ भने मार्केटमा पोजिटिभ हुन सकिन्छ, नत्र भने अहिलेका लागि मार्केट वेट एन्ड सी नै देखिएको छ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हामी हेर्नेछौँ। सबैभन्दा पहिला हेरौँ हामी ब्याङ्किङ सेक्टरलाई। ब्याङ्किङ सेक्टरलाई हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा आज केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ, तर भोल्युम भने खासै आउन सकेको छैन। यो सपोर्टको एरियाबाट नै केही बायरहरू एक्टिभ भएका छन् र यो स्वाभाविक पनि हो। तर ब्याङ्किङ सेक्टरले यो एरिया 1500 भन्दा माथि जान्छ भने त्यसपछि हामी यो ब्याङ्किङ सेक्टरमा पोजिटिभ हुन्छौँ, नत्र भने त्यतिन्जेलसम्म साइडवेज नै हुने देखिन्छ। त्यस्तो वेट एन्ड सी नै देखिन्छ ब्याङ्किङ सेक्टर। र त्यसपछि हाम्रो डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि अलिकति बायरहरू एक्टिभ भएको देख्न सकिन्छ, तर भोल्युम एकदमै कम आएको छ। र ब्याङ्किङ सेक्टरको यो एरिया 5100 को एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने पोजिटिभ हुने देखिन्छ भने अहिले नत्र यो हल्का रिटेस्ट भएको जस्तो देखिएको छ। वेट एन्ड सी नै देखिन्छ ब्याङ्किङ सेक्टर, भोल्युम पनि खासै आउन सकेको छैन। त्यसपछि हाम्रो रहेको छ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरलाई हेर्ने हो भने आज फाइनेन्स सेक्टर पनि केही बढ्न खोजेको जस्तो देखिएको छ, रिटेस्ट गर्न खोजेको जस्तो छ, तर भोल्युम भने केही कम आएको छ, त्यसैले वेट एन्ड सी नै देखिएको छ। यदि फाइनेन्स सेक्टर बढेर यो 3100 भन्दा माथि जान्छ भने त्यसपछि मात्रै केही पोजिटिभ हुने देखिन्छ। अहिलेका लागि त्यस्तो खासै बाई नै आइसकेको छैन फाइनेन्स सेक्टरमा पनि। र त्यसपछि हाम्रो अर्को रहेको छ माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्समा पनि अलिकति यो सपोर्टको एरियामा बायरहरू एक्टिभ भएको देख्न सकिन्छ, तर भोल्युम एकदमै कम आएको छ र वेट एन्ड सी नै देखिन्छ। यो एरियामा बिस्तारै साइडवेज बस्छ र हायर हाई र हायर लोको फर्मेसन बनाएर माथि जान थाल्छ भने मात्रै हामी के गर्नेछौँ त बाईका लागि हेर्नेछौँ भने अहिले वेट एन्ड सी नै देखिन्छ समग्रमा माइक्रो पनि। माइक्रो पछि हाम्रो हाइड्रो सेक्टर रहेको छ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने के देखिन्छ त हाइड्रोमा पनि आज केही बायर एक्टिभ भएको देख्न सकिन्छ, तर जुन यो सपोर्टको एरियालाई ब्रेकडाउन गरेर तल आएको थियो भने त्यसलाई रिटेस्ट गर्न गएको हो कि भन्ने देखिएको छ। र अब यदि हाइड्रो सेक्टरमा बाई गर्नका लागि हेर्ने हो भने 3180 को एरियालाई ब्रेकआउट गरेर माथि जानुपर्छ, त्यो पनि भोल्युम सहित गयो भने मात्रै हामी बाई गर्छौँ भने अहिलेका लागि वेट एन्ड सी नै देखिन्छ। बढे तापनि त्यस्तो खासै केही छैन, तर माथिल्लो यो एरियामा स्टप लस गर्न सकेनौँ अथवा किनेको स्टक छ भने यदि यो एरियालाई टेस्ट गरेर घट्न थाल्छ भने हामी स्टप लस पनि गर्न सक्छौँ, ब्रेक इभन हुन सक्छौँ। र अब हाम्रो हाइड्रो सेक्टर समग्रमा के देखियो त वेट एन्ड सी नै देखियो। त्यसपछि हाम्रो अर्को रहेको छ होटल सेक्टर। होटल सेक्टरलाई हेर्ने हो भने होटेल्समा के देखिन्छ भने आज राम्रो बाइङ देखिएको छ, तर भोल्युम खासै आएको छैन। र यो एरियाको ब्रेकडाउन भइसकेपछि लगातार घटेको आज अलिकति बाउन्स ब्याक हुन खोजेको छ, तर एउटा सपोर्ट एरियाबाट फर्किन खोजेको छ, तर पनि हामीले के छ त भोल्युम त्यस्तो एग्रेसिभ नआएकोले वेट एन्ड सी नै छ। यदि भोलि पनि भोल्युम एग्रेसिभ आउँछ र अझै बढ्न थाल्छ र कम्तीमा पनि यो एरियाभन्दा माथि जान्छ भनेपछि कम्तीमा पनि आजको क्यान्डलभन्दा माथि माथि नै जान्छ र भोल्युम सहित क्यान्डल पनि ग्रिन बन्दै जान्छ भने वाच लिस्टमा राख्न सकिन्छ, तर अहिलेका लागि वेट एन्ड सी नै होटेलमा पनि राम्रो देखिन्छ। र होटेल सेक्टर पछि हाम्रो अर्को रहेको छ म्यानुफ्याक्चरलाई हेरौँ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने के देखिन्छ? म्यानुफ्याक्चरलाई हेर्ने हो भने आज सानो बुलिस क्यान्डल बनेको देख्न सकिन्छ, तर सपोर्ट एरियामा आएकोले अब वाच लिस्टमा राख्न सकिन्छ, तर बाई सिग्नल आइसकेको छैन। त्यसैले म्यानुफ्याक्चर पनि वेट एन्ड सी नै देखिएको छ। म्यानुफ्याक्चर पछि हाम्रो रहेको छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरमा पनि के देखिन्छ त यो जुन सपोर्टको एरिया ब्रेकडाउन गरिसकेपछि आज केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ, बुलिस क्यान्डल बनेको छ, तर त्यस्तो बाई सिग्नल भने आइसकेको छैन। वेट एन्ड सी नै देखिन्छ। यदि बाई गर्नका लागि हेर्दै हुनुहुन्छ भने कम्तीमा पनि 105 भन्दा माथि जानुपर्ने देखिएको छ इन्भेस्टमेन्ट सेक्टर, त्यसैले पनि वेट एन्ड सी छ। तर घटिरहन्छ भने अझै पनि केही घट्ने देखिन्छ, त्यसैले पनि हामी इन्भेस्टमेन्ट सेक्टरमा अहिलेलाई पर्खर हेरेको अवस्थामा रहनेछौँ। त्यसपछि हाम्रो इन्भेस्टमेन्ट सेक्टर पछि रहेको छ हाम्रो ट्रेडिङ सेक्टर। र ट्रेडिङ सेक्टरलाई हेर्ने हो भने ट्रेडिङ सेक्टरले पनि यो जुन स्ट्रङ सपोर्टको एरिया थियो त्यसलाई ब्रेकडाउन गर्यो, ब्रेकडाउन गरेर तल आएको छ भनेपछि अहिलेका लागि वेट एन्ड सी नै छ। नर्मल एउटा सामान्य सपोर्टबाट केही बढ्न खोजेको छ, तर भोल्युम एकदमै कम आएकोले समग्रमा वेट एन्ड सी नै देखिन्छ है। र त्यसपछि ट्रेडिङ सेक्टर पछि हाम्रो अर्को रहेको छ अदर सेक्टर हेरौँ। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर के देखिन्छ त सपोर्टको नजिक आएको छ, सपोर्टको नजिकमा बुलिस क्यान्डल बनेको छ, भोल्युम एकदमै कम आएको छ, त्यसैले पनि अझै हामीले वाच गर्नुपर्ने भन्ने देखिन्छ। तर बाईका लागि त्यस्तो सेटअप बनिसकेको छैन। अदर सेक्टर पछि हाम्रो अर्को रहेको नन लाइफ हेरौँ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ के देखिन्छ त? नन लाइफमा पनि आज केही पोजिटिभ सिग्नल छ, भोल्युम एकदमै कम घटेको छ। तर यदि बाईकै लागि हेर्ने हो भनेपछि नन लाइफ 12,950 भन्दा माथि जानुपर्ने देखिएको छ। त्यसैले अहिलेका लागि वेट एन्ड सी गरौँ। यो जुन महत्त्वपूर्ण सपोर्टलाई ब्रेकडाउन गरेको थियो भने त्यसलाई रिटेस्ट गर्न गए जस्तो देखिएको छ। अझै पनि घट्न सक्ने सम्भावना रहेकोले पर्खर हेरेको अवस्थामै छौँ हामी नन लाइफमा पनि। र अब हामी लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने के देखिन्छ त? लाइफ इन्सुरेन्समा पनि अहिले बुलिस क्यान्डल बनेको छ, भोल्युम केही कम आएको छ। र यदि लाइफ इन्सुरेन्स पोजिटिभ हुने नै हो भनेपछि यो एरिया 12,800 भन्दा माथि जानुपर्ने देखिन्छ। तर अहिलेका लागि वेट एन्ड सी नै छ है समग्रमा, र अझै पनि केही घट्न सक्छ कि भन्ने छ, नत्र साइडवेज बस्छ। र यदि यो एरियाबाट हायर हाई र हायर लोको फर्मेसन बनाउँदै अगाडि बढ्छ भने हामी बाईका लागि हेर्नेछौँ, अथवा भोल्युमसहित बढ्न थाल्यो भने मात्रै हेर्छौँ। अहिलेका लागि वाच लिस्टमा राख्न सकिन्छ, तर वेट एन्ड सी नै देखिन्छ। र समग्रमा हामीले नेप्से विभिन्न सब इन्डेक्सहरूलाई हेर्ने हो भने के देखिएको छ त? त्यस्तो पोजिटिभ अहिले बाई गरिहाल्नुपर्ने देखिँदैन, त्यसैले पनि वेट एन्ड सी नै देखिन्छ। हामीले नेप्सेलाई पनि हेर्ने हो भने हामीले अघि पनि भनिसक्यौँ वेट एन्ड सी नै छ। जब यदि मार्केटले यो 2600 भन्दा माथि जान्छ र भोल्युम पनि बढ्दै जान्छ भने हामी बाई गर्छौँ र त्यसपछि केही पोजिटिभ हुने देखिन्छ, नत्र भने यसलाई रिटेस्ट गर्न गएको हो कि भन्ने देखिन्छ। तर एउटा हामीले सपोर्टको हिसाबले हेर्ने हो भने अघि पनि भन्यौँ हामीले यो जुन फिबोनाची छ, फिबोनाचीको यो कुन एरिया भनेपछि 0.618 को एरिया एकदमै महत्त्वपूर्ण हुन्छ र यो एरियाबाट बढ्न खोजेकोले हामीले कुर्नै पर्ने हुन्छ यो 2600 भन्दा माथि। तर यसमा चाहिँ सामान रियाक्ट गर्छ नै। यदि यो एरियाभन्दा पाट पनि तल मार्केट आउँछ भने यो बुल होइन, एउटा स्विङ मात्रै हो भनेर बुझ्नुपर्छ र मार्केट पुनः अलि केही तल घट्ने देखिन्छ र कम्तीमा पनि करिब करिब 2300 को आसपाससम्म पनि आउने देखिन्छ। त्यसैले मार्केटमा अहिले एग्रेसिभ भएर बाई गर्नुभन्दा पनि वेट एन्ड सी गर्नु नै राम्रो देखिन्छ समग्रमा। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू हामी आउँदा भिडियोहरूमा गर्दै जानेछौँ। र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक र अमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। र यदि तपाईँको स्क्रिप्टको एनालाइसिस चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ भने यदि सुझाव सल्लाह छन् भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।